Hello, good morning, namaste and welcome back to the channel. So today I'm back again with another new vlog. अनि के छ त हल्ली चल्ली त्यतातिरको? सो आज चाहिँ म बिहान बिहानै उठेर रेडी भएर चाहिँ म चाहिँ ड्याडीहरूलाई यहाँ घुमाउनु बोलाएको थिएँ। सो ड्याडीलाई चाहिँ मैले चन्द्रगिरी हिल घुमाउन लान लागेको छु। सो हल्का पानी पनि परिरहेको छ होइन, वेदर यस्तै छ। अब माथि कस्तो के छ, म पहिला जानु खोजेको थिएँ, त्यतिखेर अब भएन, अब यत्रो वर्ष पछाडि जान लाग्छु। सो के कस्तो छ, यदि तपाईँहरू पनि जानुभएको छैन भने आउनुहोस्, तपाईँहरूलाई पनि म घुमाउनु लान्छु चन्द्रगिरी हिल्स। सो अब म रेडी हुन्छु अनि जान्छु तपाईँहरूलाई, अनि म अब वहाँ गएर चट्ट भेट्छु, देखाउँछु है त। So I hope you guys enjoy this. So let's go.
छोरा होला भयो। प्लान्ट हुने बेलामा बाउको
कहाँ जानु लाग्यो अरे आज हामी?
चन्द्रगिरी होइन, चन्द्रगिरी।
चन्द्रगिरी।
ल
काका बाउ छोरा दाजुभाइ भतिजोसँग।
कुनै केही लिन चाहिँ मिल्दैन अरे, नभए अब नभए सबै।
कलङ्की पनि 6 वर्षपछि आइयो।
त्यसो हो नि त। त्यो सिक्दाको बाटो त सुनुमाले होइन बाटो त अब
त्यही त अन्डरग्राउन्ड बनाएको सही हो। यो यहाँ कम्ता जाम हुन्थ्यो त
यहाँ।
हो, यस्तै बनाउनु खोजेको हो क्या त्यहाँ उहाँ पनि त्यो ग्वार्कोमा।
ए
यो चाहिँ अन्डरग्राउन्ड भयो, त्यहाँ चाहिँ हुँदैन होला अन्डरग्राउन्ड होइन, यसरी फ्लाइओभर मात्रै माथिबाट मात्रै हुन्छ यस्तै, तल पनि कुद्नु मिल्यो माथि पनि कुद्नु मिल्यो। कलङ्की चोक, अब राइट साइड यता भित्र लानु दिन्छ यो।
अब लाभ राइट।
Welcome to Chandragiri hills. ल फाइनल्ली आइपुग्यो चन्द्रगिरी। यहाँ चाहिँ अब म चाहिँ ड्याडी र अङ्कललाई घुमाउनु लिएको र हामी चाहिँ अब यहाँबाट केबल कारमा चढेर जाने हो चन्द्रगिरीको डाँडा।
चन्द्रगिरी
कस्तो कस्तो अनुभव भइरहेछ ड्याडी?
एकदम राम्रो, एकदम राम्रो, एकदम छोरासँग घुम्न एकदम खुसी लागेको छ, तर अलिक खाँसी खाँसी ब्याट्री डाउन भयो जस्तो भएर।
यता फर्केर भन्नु न, छोरासँग घुम्न आउनु पाइयो, खुसी लागिरहेछ? अब चाहिँ हामी केबल कारमा चढ्नलाई गइरहेको छौँ, बाउ छोरा काका भतिज। र यहाँनिर चाहिँ सबै रहेछ नि त यस्तो एडभेन्चर र क्लाइम्बिङ स्लाइम्बिङ सबै यहीँ त रहेछ।
के भाइ?
रक क्लाइम्बिङ यस्तो गर्ने,
ए हो त।
मलाई रहर लाग्ने कुराहरू सबै यहीँ रहेछ त यार।
च्यौ गर्छ।
ल यहाँनिर चाहिँ बबालै रहेछ, सबै थोक रहेछ। मलाई खेल्नु मन लागेको कुराहरू ड्याडीहरू खेल्ने भए चाहिँ म खेलाइदिन्छु यो सबै। ल यो चाहिँ हामी केबल कार चढ्नेमा लाइन लाग्नलाई आइपुग्यौँ, आउँदैछ लहर लहर। ल हाम्रो बाउ चाहिँ फर्स्ट टाइम चढ्न लाग्नु भएको अरे केबल कारमा। ल ल ल ल ल ल ल चढ्नु चढ्नु चढ्नु। ल
आमा, तिम्रो चन्द्रगिरीमा हामी कि बाउ छोरा
यताबाट
फर्स्ट एक्सपिरियन्स रे हाम्रो ड्याडीको चाहिँ पुरै
दाजु चढ्दैछु, चढ्यो केबल कारभित्र। हस् हजुर।
2520 मिटर टाढो
छैन होइन
टाढो
यहाँबाट
छैन,
नातिलाई लाग्यो है, लाग्यो
लाग्यो अब उकालोतिर। ल यहाँ हाम्रो दाइ दिदी पनि हुनुहुन्छ,
भरे आउँदा
बाउ दाजुभाइ यहाँ। तपाईँको त फर्स्ट टाइम होइन नि?
मेरो सेकेन्ड टाइम हो।
ए ड्याडीको चाहिँ फर्स्ट टाइम रे।
मेरो फर्स्ट टाइम हो।
ल
First time.
ओ माथि
त्यो त समय आएपछि आउँछ क्या दिन क्या, त्यही हो क्या, चढ्ने दिन आउँछ नि त बिस्तारै बिस्तारै, आफै हुँदैन।
कस्तो ठाडै उकालो छ नि त यार।
टाढो छ नि त हो नि पुरै।
अब यहाँबाट तल
त्यो पुलको छेउमा चाहिँ घराङ सिधै सिधै रहेछ।
त्यो उहाँ माथिको ठाडै छ नि,
अनि बहिनीलाई अलिकति कस्तो कस्तो भयो
त्यही भएर जिरिङ्ग भयो होला नि,
मैले त्यही भएर बहिनीको फेस हेरेको छु कि बहिनी अलिक है डराउनु
डर लाग्यो।
जिरिङ्ग भयो।
पर्दैन रहेछ त्यस्तो।
ल काठमाडौँ सहर हेर्नुहोस् है, काठमाडौँ सहर।
म पनि अघि सोच्दै थिएँ क्या पहिला पस्ने बेलामा सर जान्छ कता झट्ट हुन्छ होला भन्थेँ, अहिले त हाइटमा रहेछ नि त।
ठाडै छ नि त अनि माथि ठाडै छ त अनि सिधै।
सम्ममा चाहिँ नि अलिक स्पिड कुद्यो भने चाहिँ कि अनि भर्ल्याक्कै हुन्छ।
अझ जाडो महिनामा आयो भने त त्यो उनीहरू पोलै नदेखिने रहेछ। जाडो महिनामा आयो भने त यो उतै तारै देखिँदैन।
अहिले नै त उ त्यस्तो भयो।
यस्तो बबाल।
हेर्नु त।
ओ भाइ, अलिअलि तार मात्रै देखेको छ हौ।
त्यो कालो तारमा देखेको छ।
तपाईँले एक्लै पठायो भने त।
मैले यो खुल्ला भयो भने चाहिँ हुँदैन मलाई जब यो।
अब यो केही देख्नु हुँदैन, खुल्ला न खुल्ला कोही के देखिन्छ यहाँ?
जब त यस पछाडि उता त।
A few minutes later.
Finally आइपुग्यो। कति मिनटमा?
15-16 मिनट लाग्छ हौ।
15 मिनट जति लाग्दो रहेछ।
कति पनि तर हामीले चाहिँ यहाँ एक घन्टा भयो जस्तो भएको छ।
अहिले जाँदाखेरि छिटो हुन्छ, हामीलाई छिटो लाग्छ जाँदाखेरि।
एक घन्टै भएको छ।
त्यस्तै त्यस्तै लागिरहेको।
ल।
डर लाग्यो क्या।
त्यही भएर हो।
गाडी पनि छ त भाइ।
त्यो यहाँको उयो रिजोर्टको हो।
बाटो खोलेको छ नि गाडीको।
यहाँबाट उता माथि होटलमा जाने गाडी हो कि। ल, फाइनल्ली आइपुग्यो चन्द्रगिरीको डाँडा।
चन्द्रगिरीको डाँडा आइपुग्यो।
शीतल। ल, कस्तो अनुभव भयो त तपाईँलाई केबल कार चढ्दाखेरि?
एकदम एकदम आनन्द आयो मेरो जो।
First experience.
सन्चो भयो जस्तो मलाई त टाउको।
फर्स्ट एक्सपिरियन्स रमाइलो भयो।
एकदम मेरो टाउको त यो सन्चो सन्चो भयो।
ल, अब यहाँबाट उता माथितिर लाने गाडी हो कि यिनीहरू, यो होटलमा लाने, रिजोर्टमा। यहाँ खिच्ने हो कि?
सोचेकै थिएन चन्द्रगिरी आउने।
मेरो बाउ र कान्छा बाउ चाहिँ अगाडि लखर लखर हिँड्नु हुँदैछ उकालो। आमाहरू चाहिँ अब हुनुहुन्न घरमा होइन। दामी भ्यू, दामी छ। बिस्तारै हिँड्नुहोस् लेखेको रहेछ ऊ।
छिटो हिँड्यो भने त स्याकर स्याकर हुँदैछ नि। तर तातिने रहेछ।
शीतल।
अलि कान्छ।
हजुर।
तातो तातो हुँदो रहेछ।
क्या खोल्नु न हौ, घाम छैन त। जिपलाइन, चन्द्रगिरीको जिपलाइन कति मिटर हो नि? जिपलाइन चाहिँ चार, म त 2000 भन्दा त अबै खत्रै टाढो रहेछ भने अहिले आएकै जति टाढो हो त नि।
बाहिरबाट आउने जाने हो त्यहाँ अगाडि यसो।
चन्द्रगिरी हिल्स, जय भलेश्वर महादेव, भलेश्वर महादेव कि जय। यतातिर रहेछ सबै फ्रिफल स्रिफल, जिप लाइन। यहाँ चाहिँ भलेश्वर महादेव। भलेश्वर महादेवको दर्शन गर्नलाई चाहिँ हामी आइसक्यौँ यहाँनिर चट्ट लाएर। अब दर्शन सर्शन गर्ने अनि त्यसपछि हामी भेटघाट गर्छौँ है त। हामी चाहिँ भलेश्वर महादेवको दर्शन गरिसकेर निस्किसकेको छौँ। अङ्कल प्रसाद बोकेर अगाडि अगाडि जानुहुँदैछ। काका, बाउ, छोरा, दाजुभाइ अनि यता चाहिँ अर्को भाइ। ल, यहाँ आउने मन थियो पहिलादेखि नै, आइयो। अब भलेश्वर महादेव, you guys can see here and the beautiful view. गर्मी महिनामा सही हुन्छ। ल, हामी चाहिँ अब यहाँनिर सेल्फी यो यस्तो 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 घुम्नेमा चाहिँ गीत बजाएर गर्ने अरे हाम्रो ड्याडीहरू पनि एक्सपिरियन्सको लागि रमाइलो होइन, मेमोरी हुन्छ।
पैसा हुँदा त पैसा हुनलाई त मजा रहेछ यो।
अब त्यसपछि यहाँनिर जिपलाइन सिपलाइन पनि छ, अहिले कुरा मिलाएपछि हुन्छ है त्यो चाहिँ।
चोरी छैन, चोरी छोडेर।
पैसा हुँदा त पैसा हुनलाई चाहिँ त्यो के अरे।
सो अब हामी एकछिनमा अहिले चट्ट बनाउने, त्यसपछि इन्जोय गर्ने। दामी, अहिले त बबालै हुस्सु लाग्यो यार, एकैछिनमा यस्तो बबाल हुस्सु लाग्यो। ओ बुनु, नाच्दै नाचेन, नाच नाच।
यसरी।
छोटो छ, छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको।
फोटो छ। चन्द्रगिरी डाँडामा केबुल कार चल्यो, चन्द्रगिरी डाँडामा केबुल कार चल्यो, बालेश्वरको फेदैमा घर हाम्रो पर्यो, घर हाम्रो चन्द्रगिरी मायालुको के पर्यो चन्द्रगिरी डाँडामा केबुल कार चल्यो, चन्द्रगिरी डाँडामा केबुल कार चल्यो, बालेश्वरको फेदैमा घर हाम्रो पर्यो, घर हाम्रो चन्द्रगिरी।
A few moments later.
पुरै खतरा नेपाली चुलामा होइन, दामी चुला माथि चिया।
बाजे बोजू ठ्याक्कै छजना ट्याक्कै छ।
ब्रो दुईटा चिया।
ए एकजना बढी भएछ नभए आनन्द गफ गर्दै गर्दै।
अब हामी चाहिँ माथि मन्दिर पनि दर्शन गरिसक्यौँ। अब यहाँ बाउ र काकाले चाहिँ चिया खाने रे। सो अब चियापान कार्यक्रम, त्यसपछि अनि हामी जान्छौँ केबल कार चढेर तल सारा। ल हामी चाहिँ अब खिचिसक्यौँ फोटोसोटो पनि, अब निस्किँदैछौँ चन्द्रगिरीदेखि चन्द्रगिरीलाई बाई बाई गर्दै। ल अब चाहिँ हामी लाग्यौँ चन्द्रगिरीबाट काठमाडौँ सहर, हेर्दा लाग्छ रहर गर्दै सुरु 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 हाम्रो आइसकेको छ त्यहाँनिर हाम्रो घरतिर।
रमाइलो है, बुढीहरू नभए पनि रमाइलो भयो। बाउ छोरा दाजु बुढीहरूको सम्झनामा पनि अब चढिदिइहाल्यौँ नरिसाउ।
ए, म त यतै बस्नु पर्ने, ओह्रालो हेर्नु पर्यो यार।
11:10 भयो है।
ओह्रालो हेर्नु पर्यो नि त।
11:10, 11:10।
लाग्यो ओह्रालो।
कस्तो मजा भयो, बोल्नु पाइयो खुसीले।
चौबिस
यहाँ हेर जोइनमा होला कति गर्छ।
गुर्र गर्छ अलिकति अलिकति स्पिड जस्तो हुन्छ कि।
उहाँ त भुर्रुक्क गर्छ।
खै
हेर दाजु, बाटो यही बाटो हो क्या हो?
अहिले चाहिँ दामी यो खुलेर।
अहिले खुलेछ क्या है यहाँ अहिले दामी खुलेछ।
घाम लाग्यो नि त, घाम हल्का।
यस्तो बेला चाहिँ भिडियो खिच्ने हो नि।
कस्तो दामी खुलेछ
ल है त।
हाम्रो फेरिमा न्यु भ्लगर महेन्द्र कुमार श्रेष्ठ।
ल हेर्नुहोस् काठमाडौँ सहर।
हेर्दा लाग्छ रहर। ले।
ल हेर्नुहोस् काठमाडौँ सहर कस्तो रहेछ रहर। अब।